विधान विपरीत निर्वाचन आयोगले निर्णय गरे आन्दोलन गर्ने कांग्रेसका कार्यवाहक सभापति खड्काको चेतावनी। विशेष महाधिवेशनको कुनै वैधानिक हैसियत नरहेको भनाई। कांग्रेसको विभाजनका कारण निर्वाचनलाई कुनै असर नपर्ने नेकपा संयोजक दाहालको भनाई। निर्वाचन बाहेकका अन्य विकल्पमा सोच्न थालिए दुर्घटना निम्त्याउने धारणा। आसन्न निर्वाचनका लागि देशभरका सबै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। निर्वाचन सफल बनाउन सबै प्रकारको सुरक्षाका रणनीति अङ्गीकार गर्ने उल्लेख। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलमाथि मार्शल ल लागू गर्ने निर्णयसँग सम्बन्धित अभियोगमा दोषी ठहर, 5 वर्षको जेल सजाय। र दक्षिण एसियाली फुटबल महासंघ फुटसल च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, श्रीलङ्का 2-1 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेस देउवा समूहले पार्टीको आधिकारिकता बारे निर्वाचन आयोगले गलत निर्णय गरे आन्दोलन गर्ने चेतावनी दिएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विधान विपरीत निर्वाचन आयोगले गलत निर्णय गरे आन्दोलन गर्नुको विकल्प नहुने बताउनु भएको हो। उहाँले आफूहरू विरुद्ध षड्यन्त्र हुन सक्ने भएकाले गाउँ गाउँ वडा वडाबाट चार तारे झण्डा लिएर आन्दोलित हुने बताउनुभयो। खड्काले कांग्रेसको विधानले कुनै पनि प्रकृतिको महाधिवेशन गर्ने वा गराउने अधिकार केन्द्रीय कार्य समितिलाई मात्रै रहेको उल्लेख गर्नुभयो। कुनै व्यक्तिलाई पार्टीको अधिवेशन गर्ने अधिकार नरहेको, विशेष महाधिवेशन पार्टीको विधान विपरीत रहेको उहाँले बताउनुभयो। महामन्त्री द्वयले प्रतिनिधिहरूलाई झुटो आश्वासन दिएर विधान विपरीत विशेष महाधिवेशन गरेको आरोप समेत लगाउनुभयो। नयाँ नेतृत्वका नाममा पार्टीलाई विखण्डन गर्ने काम भएको उहाँको भनाइ छ।
त झुटो आश्वासन, झुटो वचन दिएर पार्टीलाई विखण्डनको दुर्दशामा पुर्याउने काम उहाँले गर्नुहुन्छ। बिहान बेलुका अहिले पनि भन्न चाहन्छु, पार्टीको तर्फबाट पार्टीको विधान, नेपाली काङ्ग्रेसको विधान, मुलुकको संविधान, निर्वाचनको ऐन, दलको ऐनहरू, दलीय दलहरूसँग सम्बन्धित ऐनहरूको आधारभन्दा अलिकति तलमाथि भएर यदि निर्वाचन आयोगले षड्यन्त्र परेर, दबावमा परेर ठुलो लोकतन्त्रमाथि मडारीको कालो बादल, संविधानमाथि मडारीको कालो बादललाई साथ दिँदै यदि निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली काङ्ग्रेस देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग विकल्प हुने छैन। हामी प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा प्रत्येक ठाउँमा नेपाली काङ्ग्रेस सात तारे झन्डा रुख लिएर हाम्रो उद्देश्यलाई लिएर हामी त्यो ठाउँमा अगाडि बढ्न हामीलाई बाध्य नपारियोस्। हामीलाई खालि निर्वाचन आयोगले त्यो गर्छ भन्ने लागेको होइन। आशंका, अविश्वास, बाहिर आएका चर्चाहरू, सञ्चार माध्यमले लेखेका चर्चाहरू, यो पनि मिलाए, त्यो पनि मिलाए, त्यो पनि मिलाए भनेर अत्यन्त गलत तरिकाले गरेका प्रचारका आधारमा मैले यो कुरा भन्ने अवस्थामा पुगेको।
कार्यवाहक सभापति खड्काले सबैको सहमतिमा नै केन्द्रीय समितिले पार्टीको नियमित महाधिवेशनको मिति तय गरेको उल्लेख गर्नुभयो। सहमतिका लागि सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले अधिकतम प्रयास गर्दा पनि विशेष महाधिवेशन समूह एकपक्षीय ढंगले पार्टीलाई कमजोर पार्ने काममा लागेको आरोप समेत लगाउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समूहले विशेष महाधिवेशनका सन्दर्भमा 800 भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर फिर्ता लिएको जानकारी निर्वाचन आयोगलाई गराएको छ। उनीहरूले निर्वाचन आयोगले संविधान, राजनैतिक दल सम्बन्धी ऐन, नेपाली कांग्रेसको विधान र आफूहरूले उपलब्ध गराएको कागजातको आधारमा नै निर्णय गर्ने विश्वास व्यक्त गरे। कांग्रेसको आधिकारिकता आफूहरूले पाउने र छुट्टिएर गएकाहरू पनि मूलधारमा नै फर्किने नेताहरूको विश्वास छ। उनीहरूले विशेष महाधिवेशनको कुनै वैधानिक हैसियत नरहेको टिप्पणी गरेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समूहले विशेष महाधिवेशनका सन्दर्भमा 800 भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर फिर्ता लिएको जानकारी निर्वाचन आयोगलाई गराएको छ। शुक्रबार आयोग पुगेर देउवा समूहले 885 जना महाधिवेशन प्रतिनिधिले हस्ताक्षर फिर्ता लिएको जानकारी सहितको विवरण कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई बुझाएका हुन्। आफ्नो दाबी सहितको विवरण बुझाउँदै कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीमा देखिएको विवाद निर्वाचन आयोगका विगतका निर्णय र नजिरका आधारमा छिटो समाधान गर्न आग्रह गरे। खड्काले दल विभाजनका सन्दर्भमा आयोगका विगतका निर्णय र नजिर विपरीत कांग्रेस आधिकारिकताको टुङ्गो लगाएमा त्यो मान्य नहुने स्पष्ट पारेका छन्। पार्टीको निर्णय विपरीत काम गर्ने अधिकार सभापतिलाई समेत नरहेको भन्दै विशेष महाधिवेशनको कुनै वैधानिक हैसियत नरहेको उनको भनाइ छ। उनले पार्टी फुटको अवस्थामा नरहेको र अहिले पनि एकजुट रहेको उल्लेख गरेका छन्।
विशेष महाधिवेशनको मागकर्ता, हस्ताक्षरकर्ता अथवा त्यहाँ सहभागीकर्ता भन्ने खालको केही कुराहरू आएको भन्ने सुन्यौँ, हामीले सुन्यौँ। यसैले के छ भन्दा ती हस्ताक्षरकर्ता मध्ये सहभागी मध्ये 885 जनाले त्यसबाट अलग रहेको, फिर्ता लिएको, आफ्नो हस्ताक्षर सहित केन्द्रीय कार्यालयमा कार्यवाहक सभापतिलाई सम्बोधन गरेर पठाएका ती सबै हस्ताक्षरकर्ताहरूका हस्ताक्षर सहितका 885 जनाको केन्द्रीय कार्यालय मुख्य सचिवले केन्द्रीय कार्यालयको त्यो भेलाभन्दा पहिलोको पनि छ, त्यहाँ भेलाभन्दा पछिको पनि छ, दुवै छ। त्यसले 885 जनाले त्यो चाहिँ फिर्ता गरेको हामीसँग आएको जुन कुरा छ कार्यवाहक सभापति सम्बोधन गरेर त्यो हामीले आधिकारिक रूपमा मुख्य सचिवको हस्ताक्षर सहितको जुन हाम्रो त्यो कभरिङ लेटर सहित त्यो चाहिँ हामी बुझाउन चाहन्छौँ। अन्तिममा त्यो बुझाएर अनि हामी केही कुरा त्यताबाट भए सुन्छौँ, केही भन्नुपर्ने।
कांग्रेसकै नेता डाक्टर शेखर कोइरालाले लोकतान्त्रिक पद्धति अनुसार पार्टी आधिकारिकताको निर्णय हुने विश्वास व्यक्त गर्दै सिंगो केन्द्रीय समिति उपस्थित भएर अनुरोध गरेको जानकारी गराएका छन्। उनले कांग्रेसको विवादबारे आधिकारिकता निर्णय पनि सोही आधारमा हुने बताए।
केही चोटिएर जानुभएको होला, तर सिङ्गो केन्द्रीय सदस्य हाम्रो सामुन्ने, तपाईँहरूको सामुन्ने यहाँ हुनुहुन्छ। तेस्रो कुरा, कसैले कुनै पदाधिकारी या कसैले पनि विशेष अधिवेशन बोलाउने अधिकार छ कि छैन? नेपाली कङ्ग्रेसको विधानले त्यो अधिकार दिएको छैन। म खालि एउटै प्रश्न गर्न चाहन्छु यहाँ। आज टुँडिखेलमा गइकन कुनै निर्वाचन आयुक्तले 6 गते निर्वाचन सम्पन्न हुन माने नोमिनेसन हुँदैन भनेर भन्यो भने त्यो निर्वाचन आयोगलाई मान्य हुन्छ कि हुँदैन? यो अत्यन्त गम्भीर विषय छ। यो कुरा हामीहरूले सोच्नुपर्ने हुन्छ। व्यक्ति होइन, हामीहरूले संस्था खोजेको, तपाईँहरूले पनि संस्था खोजेको, त्यो संस्थालाई हामीहरूले हेरेर अगाडि जानुपर्ने हुन्छ।
कांग्रेस नेता कृष्ण सिटौलाले भने विशेष महाधिवेशनका नाममा भएका निर्णयहरू संविधान, कानुन र पार्टीको विधान अनुसार नरहेको बताएका छन्। उनले कानुन अनुसार नै निर्वाचन आयोगले निर्णय गर्ने विश्वास व्यक्त गरे। अहिले पनि कांग्रेसको सभापति शेरबहादुर देउवा नै रहेकाले त्यसलाई परिवर्तन गर्ने कुनै आधार नभएको उनको भनाइ छ।
कारण विशेष महाधिवेशनको नाममा जसरी निर्णयहरू गरिएका छन्, ती निर्णयहरू संविधानले, कानुनले, हाम्रो पार्टीको विधानले विधानसम्मत छैन। त्यसैले त्यसलाई प्रवेश गराउनु गलत हो। तपाईँहरूको छलफलको विषय बनाउनु त्यो निर्वाचनको बेलामा। त्यस कारणले सम्बन्धित कानुनको उचित व्याख्या हुनुपर्छ। त्यो व्याख्या भनेको नेपाली काङ्ग्रेसको आधिकारिकता, नेपाली काङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, त्यो आधिकारिकता खोज्नुपर्छ, यसमा ध्यान पुगोस् भनेर भनेको छ। नेपाली काङ्ग्रेस पार्टी जसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ र त्यसलाई परिवर्तन गर्ने कुनै पनि लक्षण छैन।
कांग्रेस नेता विमलेन्द्र निधिले विशेष महाधिवेशन पक्षधरको दावी गलत र अवैध भएकाले यसमा दुविधा राख्नुपर्ने कुनै अवस्था नरहेको बताएका छन्। कांग्रेस एक भएर अघि बढ्ने भन्दै अब निर्वाचन केन्द्रित कार्यक्रममा लाग्ने उनको भनाइ छ।
विशेष महाधिवेशन पक्षधरहरूको दाबी नै गलत दाबी हो।
दाबी अद्यावधिक गर्न ल्याउनु भएछ।
विशेष महाधिवेशन तथाकथित विशेष महाधिवेशन पक्षधरहरूको दाबी नै गलत दाबी हो, अधुरो दाबी हो, अवैध दाबी हो, नपाएको पगरीको दाबी भन्छ। पहिले पहिले के हुन्थ्यो भने कतिपयले मै हुँ सिटिओ, मै हुँ राजस्वको अधिकारी भनेर ठगी गर्छन् नि, हो त्यस्तै हो त्यो।
यो स्थितिमा नेपाली काङ्ग्रेस निर्वाचनमा कसरी अगाडि बढ्छ जान्छ?
नेपाली काङ्ग्रेस जसरी पहिला अगाडि बढ्थ्यो त्यसरी नै बढ्छ। नेपाली काङ्ग्रेस एक भएर अगाडि बढ्छ। नेपाली काङ्ग्रेस रुखछापमा भोट दिनको लागि मतदातासँग, जनतासँग सक्रिय रूपमा, सङ्गठित रूपमा माग गरेर अगाडि बढ्छ।
काङ्ग्रेसका नेताहरूले आयोगले विधिविधान विपरीत निर्णय गरे राज्यका लागि दुर्भाग्य हुने समेत बताएका छन्। देउवा समूहको दस्तावेज बुझ्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विधि र पद्धतिमा रहेर आयोगले निर्णय गर्ने भन्दै निर्वाचनका सबै कार्यक्रममा सक्रिय सहभागिताका लागि पनि आग्रह गरेका छन्।
निर्वाचन आयोगको आफ्नो परम्परा छ, विधि पद्धति छ, संविधान छ, ऐन छ, कानुन छ, नियम छ र यसको परिधिभित्र रहेर निर्वाचन आयोगले अध्ययन विश्लेषण गर्ने हो। निर्वाचन आयोगले विधि र पद्धतिभन्दा बाहिर गएर निर्णय गर्दैन। हाम्रो संस्थागत परम्परा पनि छ र यहाँहरूसँग यहाँहरू जस्तो सम्मानित व्यक्तित्वहरूसँग दिनभरि बसेर छलफल गर्न मन त थियो, तर हाम्रो अब अर्को कार्यक्रम यहीँ सुरु हुने बेला भइसक्यो। सबै राजनीतिक दलहरूलाई हामीले आमन्त्रण गरेका छौँ, धेरै अगाडि आमन्त्रण गरिसकेका हो। त्यो कार्यक्रम रद्द हुन पनि सक्दैन। त्यसो भए हुनाले यहाँहरूप्रति म आभार व्यक्त गर्दै केही प्रमाणहरू ल्याउनु भएको छ भन्ने भनाइ आएको छ, त्यो चाहिँ के कसो हो दिन म आग्रह गर्छु। र आजको यहाँहरूको जुन उपस्थिति रह्यो, यो उपस्थितिले प्रजातन्त्रको एउटा तिर चाहिँ दरै छ र निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्ने प्रयोजनले जे जस्ता कार्यक्रमहरू कार्यतालिकाहरू प्रकाशित गर्दछ ती कार्यक्रमहरूमा मजासँग यहाँहरू सरिक भएर निर्वाचन सम्पन्न गर्नुहुन्छ भन्ने आयोगले विश्वास गर्छ।
काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका अधिकांश पदाधिकारी र सदस्यसहित देउवा समूह निर्वाचन आयोग पुगेको हो। यसअघि गगन समूहले विशेष महाधिवेशनबाट भएका निर्णयसहितको दस्तावेज आयोगमा बुझाएको थियो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले काङ्ग्रेसको फुटका कारण निर्वाचनलाई कुनै असर नपर्ने बताउनु भएको छ। शुक्रबार चितवनमा भरतपुर महानगरपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन गर्दै दाहालले काङ्ग्रेस विभाजनपछि निर्वाचन के होला भन्ने प्रश्न उब्जिएको भन्दै चुनावलाई असर पर्ने कुनै सम्भावना नरहेको बताउनु भएको हो। निर्वाचनको मुखमा ठूलो पार्टी विभाजन हुनु कसैको लागि राम्रो नभएको उहाँको भनाइ छ। दाहालले सरकारका प्रतिनिधि र निर्वाचन आयोग लगायत सुरक्षा निकायसँग कुरा गर्दा काङ्ग्रेसका कारण निर्वाचनमा असर नपर्ने जवाब पाएको उल्लेख गर्नुभयो। सबै पार्टीहरू निर्वाचनतिर नै केन्द्रित भएकाले निर्वाचन हुनेमा ढुक्क हुन उहाँले आग्रह गर्नुभयो। दाहालले आफ्नो दलका तर्फबाट प्रत्यक्षतर्फ टिकट वितरण सुरु गरिसकेको बताउनुभयो। दाहालले अहिलेको अवस्थामा निर्वाचन बाहेक अरू कुनै विकल्प नभएको भन्दै अन्य विकल्पमा सोच्न थालिए दुर्घटना निम्त्याउने कारक बन्न सक्ने धारणा राख्नुभयो।
छलफल बहसहरू गरेको छु। सबैको पनि नेपालमा स्थिरता चाहने, नेपालमा विकास चाहनेहरू सबैको कुरा निर्वाचनको विकल्प छैन भन्ने नै छ। पहिला संविधान सभाको बेलामा पनि भोलि चुनाव छ, अघिल्लो दिनसम्म नै हुन्छ र भन्ने त्यसैभरि थियो, तर चुनाव भयो, चुनाव हुन्छ। अब त समानुपातिक लिस्ट पनि गइसक्यो, प्रत्यक्ष निर्वाचितको अब मनोनयन गर्ने दिन पनि आइसक्यो। मैले त आफ्नो दलको तर्फबाट हिजोबाट टिकट बाँड्न सुरु पनि गरिसकेँ। हिजो काठमाडौँमा टिकट बाँडेर आएको प्रत्यक्ष निर्वाचन। र मैले सरकारको जे कुरा बुझेको छु, राजनीतिक दलहरू जसरी अगाडि बढेका छन् र जनता पनि अब बिस्तारै चुनावी मानसिकतातिर अगाडि बढिसकेको हुनाले चुनाव हुन्छ। म तपाईँहरू सबैलाई पनि हुन्छ कि हुँदैन भन्ने प्रश्न मनमा ल्याउनुभन्दा चुनावको राम्रो तयारीमा अगाडि बढ्न अपिल गर्न चाहन्छु। चुनाव हुन्छ, चुनाव हुनै पर्छ। अर्को कुनै विकल्प यो देशको लागि अहिले छैन। अर्को विकल्प असहज र अर्को दुर्घटना निम्त्याउने कारक बन्न पनि सक्छ। त्यसकारण निर्धारित समयमा स्वच्छ निष्पक्ष चुनाव गराउन हामी सबैले योगदान गर्नुको विकल्प मैले केही पनि देखेको छैन।
कार्यक्रममा भरतपुर महानगरकी प्रमुख रेणु दाहालले जीर्ण भवनबाट सेवाग्राहीहरूलाई सेवा प्रदान गर्न असहज भएकाले नयाँ भवन निर्माण गरिएको बताउनुभयो। उक्त 6 तले प्रशासकीय भवन 53 करोड 32 लाख 41 हजारको लागतमा निर्माण भएको महानगरले जनाएको छ। प्रतिनिधि सभा निर्वाचनको ठिक पूर्व सन्ध्यामा नेपाली काङ्ग्रेस विभाजन हुँदा त्यसको असर पार्टीभित्र मात्र सीमित नरहने संकेत देखिएको छ। देशकै पुरानो र ठूलो लोकतान्त्रिक दलको फुटले निर्वाचन प्रक्रिया, संवैधानिक अभ्यास र लोकतान्त्रिक स्थायित्वमै प्रश्न उठाएको छ। निर्वाचन सर्ने त्रास, कानुनी विवाद र राजनीतिक अस्थिरताको आशंका एकसाथ बढ्दै गएको छ। एक रिपोर्ट।
गर्दा नेपाली कांग्रेस विभाजन हुनु सामान्य राजनैतिक घटना मात्र होइन। यो घटनाले मुलुकको समग्र राजनैतिक वातावरण, निर्वाचन प्रक्रिया र लोकतान्त्रिक अभ्यासमाथि गहिरो असर पार्ने सम्भावना बोकेको छ। आन्तरिक विवादका कारण पार्टी फुटे पनि त्यसको छाल देशभर फैलिने देखिन्छ। नेपाली कांग्रेस लामो समयदेखि लोकतन्त्रको मेरुदण्ड मानिँदै आएको पार्टी हो। यही पार्टी विभाजित हुँदा त्यसले जनस्तरमा निराशा बढाएको छ भने राजनैतिक प्रणालीप्रति नै अविश्वास पैदा गराएको छ। निर्वाचनको तयारी भइरहेका बेला आएको यो विभाजनले फागुन 21 का लागि तय प्रतिनिधि सभा निर्वाचन नै प्रभावित हुने हो कि भन्ने चिन्ता व्यापक बनेको छ। मुख्य समस्या पार्टीको आधिकारिकतासँग जोडिएको छ। कुन पक्ष नेपाली कांग्रेस हो भन्ने विवाद निर्वाचन आयोग हुँदै अदालतसम्म पुग्ने सम्भावना प्रबल देखिएको छ। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले औल्याए झैं निर्वाचन आयोगले कुनै एक पक्षलाई मान्यता दिए पनि असन्तुष्ट पक्ष अदालत जाने सम्भावना रहन्छ। यसले कानुनी प्रक्रिया लम्बिने र निर्वाचनको तालिका प्रभावित हुने जोखिम बढाउँछ। चुनाव नजिकिँदै गर्दा समानुपातिक उम्मेद्वारको सूची बुझाउने म्याद सकिएको अवस्थामा यस्तो विवाद चर्किनु निर्वाचनका लागि राम्रो संकेत होइन। यदि आयोगले कुनै पक्षलाई म्याद थप गर्यो भने समानताको सिद्धान्तमाथि प्रश्न उठ्छ, नदिए अर्को पक्ष असन्तुष्ट हुन्छ। यस्तो द्वन्द्वको अन्तिम परिणाम निर्वाचन मिति नै सर्न सक्ने अवस्थामा पुग्न सक्छ। यही कारण धेरै राजनैतिक विश्लेषक र नेताहरूले एउटा पार्टीको आन्तरिक विवादका कारण राष्ट्रिय निर्वाचन स्थगित हुनु नहुनुले स्पष्ट धारणा राखेका छन्। तर व्यवहारिक रूपमा हेर्दा कांग्रेसको विवाद सामान्य रहेन भने त्यसले निर्वाचनलाई प्रत्यक्ष असर नगर्ला भन्न सकिने अवस्था छैन। राजनैतिक दृष्टिले पनि कांग्रेस विभाजनलाई नकारात्मक रूपमा हेरिएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले यसलाई नहुनुपर्ने घटना भनेका छन्। लोकतान्त्रिक पार्टीको फुटले देशको रूपान्तरण प्रक्रिया कमजोर बनाउने उनको संकेत छ। यद्यपि यसको दीर्घकालीन असर कति पर्छ भन्ने कुरा आगामी घटनाक्रमले नै देखाउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले कांग्रेस विभाजनलाई सिद्धान्त र विचारभन्दा पद र संख्याको लडाईँका रूपमा व्याख्या गरेका छन्। यदि यो विश्लेषण सही हो भने यसले नेपाली राजनीतिमा बढ्दै गएको अवसरवाद र शक्ति केन्द्रित प्रवृत्तिलाई उजागर गर्छ। विचार र दर्शनभन्दा पदलाई प्राथमिकता दिने संस्कृतिले लोकतन्त्रलाई बलियो होइन कमजोर बनाउँछ। तर कांग्रेसभित्र पुस्तान्तरणको बहस पुनः सतहमा आउनु भने सकारात्मक संकेतका रूपमा लिन सकिन्छ। गगन थापाले लामो समयदेखि उठाउँदै आएको पुस्तान्तरणको मुद्दा स्वीकार गर्न ढिला भए पनि त्यसको गल्ती महसुस हुनु भविष्यका लागि पाठ बन्न सक्छ। तर यही बहानामा निर्वाचन प्रक्रिया अवरुद्ध हुनु भने स्वीकार्य हुँदैन। समग्रमा हेर्दा कांग्रेस विभाजनले तीन तहमा असर पार्ने देखिन्छ। पहिलो, निर्वाचन प्रक्रियामा कानुनी र प्राविधिक जटिलता सिर्जना गर्ने। दोस्रो, लोकतान्त्रिक अभ्यासप्रति जनविश्वास कमजोर बनाउने। तेस्रो, राजनैतिक स्थायित्वमाथि प्रश्न खडा गर्ने। यी सबै जोखिमका बीच सरकार, निर्वाचन आयोग र राजनैतिक दलहरूले अत्यन्तै संवेदनशील र जिम्मेवार भूमिका खेल्नुपर्ने अवस्था आएको छ।
नेपाली कांग्रेस फेरि फुटेको छ। यो विभाजन आकस्मिक होइन, लामो समयदेखि थुप्रिँदै आएको नेतृत्व असन्तुलन, गुटबन्दी र महत्वाकांक्षाको परिणाम हो। सबै औंला अन्तत पार्टी सभापति शेरबहादुर देउवातर्फ ठडिन्छ। अब प्रश्न उभिएको छ, फुटेको कांग्रेस कसले जुटाउने? उत्तर पनि त्यही छ, देउवाले चाहँदा फुटेको कांग्रेस देउवाले चाहँदा नै जुट्न सक्छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको जिम्मेवारी ठूलो थियो, त्यत्तिकै ठूलो जवाफदेहिता पनि। 13औं र 14औं महाधिवेशनबाट देउवाले पार्टीभित्र बलियो जनादेश पाए। केन्द्रीय समितिमा स्पष्ट बहुमत थियो, तर त्यो शक्ति कांग्रेसको समग्र हितमा प्रयोग हुन सकेन। देउवा सभापति भन्दा बढी गुटका नेता बने। आफू र आफ्नालाई सुरक्षित राख्ने प्रयासले कांग्रेसलाई एकताबद्ध गर्न सकेन। गिरिजा प्रसाद कोइराला र सुशील कोइरालासँग संघर्षमा साथ दिएका नेताहरूको व्यवस्थापनमा देउवा सधैँ व्यस्त देखिए, तर संगठन विस्तार, कार्यकर्ताको मनोबल र वैचारिक स्पष्टतामा ध्यान पुगेन। देउवाको वरिपरि सधैँ उही अनुहार, उही नाम र उही पृष्ठभूमिका मानिस देखिनु संयोग थिएन। यसले तल्लो तहका कांग्रेसजनमा ऊर्जा भर्न सकेन। 2074 सालमा देउवा प्रधानमन्त्री थिए। चुनाव नजिकिँदै गर्दा पनि उनले वाम गठबन्धन बन्दैछ भन्ने खतरा बुझ्न सकेनन्। चुनावमा कांग्रेसको हारको मुख्य कारण वाम गठबन्धन मात्र थिएन। संगठनको शिथिलता, गुटबन्दी, अलोकप्रिय नेतृत्व र स्पष्ट एजेन्डाको अभाव कांग्रेसकै कमजोरी थियो। तर कांग्रेसले हारको दोष आफ्नै कमजोरीमाथि लिन सकेन।
प्रतिपक्षमा बसेर पार्टीलाई चलायमान बनाउनुको सट्टा देउवा सत्ताकै वरिपरि घुमिरहे। संसद विघटनको बेला पनि उनी चुनावमै जानुपर्छ भन्ने पक्षमा थिए। अदालतले विघटन बदर गरेपछि मात्रै उनलाई प्रधानमन्त्री बन्ने अवसर मिल्यो। सत्ता हात परेपछि उनले महाधिवेशन गरे, जहाँ राज्य शक्ति र संसाधनको खुला प्रयोग भयो। त्यसैको बलमा उनी फेरि सभापति बने। 2079को चुनावमा माओवादीसँग नमिले कांग्रेस सकिन्छ भन्ने भाष्य निर्माण गरियो। गठबन्धनबाट कांग्रेस पहिलो दल त बन्यो, तर कांग्रेसजनको मनोबल बढेन। समानुपातिकतर्फ अवसर पाएका अनुहारहरूले समेत पार्टी पंक्तिमा उत्साह जगाउन सकेनन्। पहिलो दल भएर पनि कांग्रेस राजनीतिको केन्द्रमा उभिन सकेन। कहिले माओवादी त कहिले एमालेको नेतृत्व स्वीकार्दै कांग्रेस सत्ताको सहायक जस्तै बन्यो। जेनजी आन्दोलन देउवाका लागि अप्रिय बन्यो। भौतिक र राजनैतिक आक्रमणको केन्द्रमा उनी परे। तर असोज 28मा कार्यकारी जिम्मेवारीबाट अलग भएको घोषणाले देउवाप्रति केही सकारात्मक धारणा पनि बनाएको थियो, तर त्यो दीर्घकालीन भएन। स्वास्थ्य लाभसँगै भेटघाट बढ्यो, ओलीसँगको संगत बाक्लियो र देउवाको महत्वाकांक्षा फेरि जागृत भयो। आठौं पटक डडेलधुराबाट चुनाव लड्ने इच्छा र पुनः प्रधानमन्त्री बन्ने चाहना लुकेको थिएन। यही महत्वाकांक्षाबीच पार्टीभित्र उठेको असन्तुष्टिलाई उनले गम्भीरतापूर्वक लिएनन्। संवादको सट्टा दाउपेच रोजियो। समयमै सहमतिका लागि पहल गरिएको भए सम्भवतः कांग्रेस फुट्ने थिएन। अब कांग्रेस फुटिसकेको छ। देउवाले भनेझैँ वैशाखमा उनी नेतृत्वको महाधिवेशन हुन्छ कि हुँदैन त्यो अर्को विषय हो। विधानले उनलाई फेरि सभापति बन्न दिँदैन। उनी आफै छोड्न तयार छु भन्छन्। छोड्ने नै हो भने अब देउवाले नयाँ महत्वाकांक्षा राख्नुपर्छ कांग्रेस एकीकरणको। गिरिजा प्रसाद कोइरालाले जस्तै आफू नरहँदा पनि पार्टी एक बनाउने लक्ष्य देउवाले लिन सक्नुपर्छ। सत्ताको असीम मोह त्यागे कांग्रेस जुट्न गाह्रो छैन। देउवाका धेरै महत्वाकांक्षा कांग्रेसका लागि हितकर भएनन्। अबको महत्वाकांक्षा भने कांग्रेसलाई फेरि एक बनाउने हुनुपर्छ। देउवा नचाहँदा फुटेको कांग्रेस देउवा चाहँदा जुट्न धेरै समय लाग्दैन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि आसन्न निर्वाचनका लागि देशभरका सबै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना, निर्वाचन सफल बनाउन सबै प्रकारको सुरक्षाका रणनीति अङ्गीकार गर्ने उल्लेख। दक्षिण कोरियाका पूर्व राष्ट्रपति योन सुक योलमाथि मार्शल ल लागू गर्ने निर्णयसँग सम्बन्धित अभियोगमा दोषी ठहर, 5 वर्षको जेल सजाय। र दक्षिण एसियाली फुटबल महासंघ फुटसल च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, श्रीलङ्का 2-1 गोल अन्तरले पराजय। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री सुशीला कार्कीले चुनावमा पैसाको खेल हुन नदिन पनि समुदाय स्तरबाटै सबै चनाखो हुनुपर्ने बताउनु भएको छ। शुक्रबार बालुवाटारमा नेपाल तामाङ घेदुङको प्रतिनिधि मण्डलसँगको भेटका क्रममा प्रधानमन्त्री कार्कीले विगतमा पैसाको खेल भयो भन्ने गुनासो आएको भन्दै भ्रष्टाचार अन्त्य गर्नका लागि आगामी चुनावमा पैसाको खेल हुनबाट रोक्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले अहिलेको अवस्थाको लोकतान्त्रिक निकासका लागि निर्वाचन एक मात्र विकल्प भएकाले समाजका सबै तह र तब्काबाट सहयोगको अपेक्षा गरेको बताउनुभयो। अब इमान्दार नेतृत्व आउनुपर्ने र युवाको भावना अनुसार शासन चल्नुपर्ने उहाँको भनाइ छ। भेटका क्रममा घेदुङले आउँदो माघ 5 गते सोनाम ल्होछारका अवसरमा काठमाडौँमा तामाङ सांस्कृतिक महोत्सव तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्न लागेको जानकारी गराउँदै उक्त कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी भइदिन प्रधानमन्त्री कार्कीलाई अनुरोध गरेको थियो। साथै घेदुङका पदाधिकारीहरूले तामाङ समुदायको जनसङ्ख्या 30 लाखभन्दा बढी भए पनि जनगणनामा भएको त्रुटिका कारण 17 लाख हाराहारी मात्र देखिएकोमा प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएका थिए। नेकपा एमालेका अध्यक्ष केपी ओलीले देशलाई लोकतान्त्रिक मूल्य मान्यतामा अघि बढाउनु पर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा राजधानी विशेष कमिटिको घोषणा गर्दै अध्यक्ष ओलीले भाद्र 23 र 24 को घटनापछि मुलुकमा लोकतन्त्र मासिएको भन्दै यसलाई पुनर्बहाली गर्दै देशलाई लोकतान्त्रिक मूल्य मान्यतामा अघि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले ठूला त्याग गरेर ल्याएको लोकतन्त्रलाई जलाएर आफै नायक हुँ भन्दै केही मान्छे बाहिर निस्केको जिकिर गर्नुभयो। अहिलेको अवस्थामा एकजुट भएर पार्टीलाई अघि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। ओलीले अहिले एमालेको प्रतिस्पर्धी कोही नरहेको भन्दै निर्वाचनमा एमाले नजित्ने ठाउँ कहीँ नरहेको धारणा राख्नुभयो। देश बनाउने क्षमता भएको पार्टी एमाले बाहेक अरू कोही नरहेको उहाँले बताउनुभयो। उहाँले देशमा शासन गर्नेहरूले तमासा गरेको भन्दै त्यसले भविष्यलाई समेत असर गर्ने जिकिर गर्नुभयो।
एमाले नजित्ने कुनै पनि ठाउँ छैन, तर जित्न कोसिस गर्यो भने, जित्न साँच्चै मन गर्यो एमाले भने जित्छ, मन गरेन भने। यो देश बनाएको छ एमाले, पूर्वाधार बनाएको छ एमाले, देश बनाएर आएको, बनाउने क्षमता भएको, बनाउने विचार भएको, बनाउने त्यो त काम गरेर आएको पार्टी हो। गर्छ कि गर्दैन होला भन्ने ठाउँ छैन, गर्छ गर्न सक्छ भन्ने देखाएर आएको पार्टी हो। तमासा भइरहेको छ, महान्यायाधिवक्ताको तमासा एकपछि अर्को, पृष्ठभूमि छ ढिम्म व्यापार, अहिलेको क्रियाकलाप छ, भविष्यसम्ममा पनि महान्यायाधिवक्ताको कार्यालय कलङ्कित हुने गरेको व्यवहार छ। यस्ता गैर कानुनी क्रियाकलाप गर्न पाइन्छ?
अध्यक्ष ओलीले अहिले जनताले राज्य भएको अनुभूति गर्न नसकेको समेत बताउनुभयो। एमालेको संशोधित विधान अनुसार गठित राजधानी विशेष कमिटिको घोषणा गरिएको हो। आगामी निर्वाचनको तयारीमा एमाले रणनीतिमा बलियो देखिएको छ भने भोटको आधारमा अन्य दलहरू विशेष गरी काङ्ग्रेस अझै प्रभावशाली देखिन्छन्। मधेस केन्द्रित राजनीतिमा गठबन्धन, तालमेल र मोर्चाबन्दीले समीकरण फेरिँदै गएको छ। एमालेको योजनाबद्ध चाल र काङ्ग्रेसको परम्परागत जनाधार बीचको टकरावले मधेसको राजनीतिक नतिजा निर्णायक बन्ने संकेत देखिएको छ। एक रिपोर्ट।
आगामी निर्वाचन नजिकिँदै जाँदा मधेसको राजनीति फेरि चासोको केन्द्र बनेको छ। एमाले रणनीति बनाउन र गठबन्धन जोड्न सधैँ चनाखो देखिन्छ। उपाध्यक्ष पृथ्वी शोभा गुरुङले एमाले र काङ्ग्रेस 70-70 सिटमा मिलेर लड्न सक्ने संकेत दिए पनि व्यवहारमा त्यो सम्भावना कमजोर देखिन्छ। काङ्ग्रेसभित्रको मनोवृत्ति एमालेसँग सहकार्य गर्ने भन्दा पनि अलग पहिचान बनाएर अघि बढ्ने पक्षमा देखिन्छ। अघिल्लो निर्वाचनमा मधेसमा काङ्ग्रेस र एमाले दुवै बलिया देखिएका थिए। प्रतिनिधि सभा र प्रदेश सभामा एमाले पहिलो दल समेत बन्यो। तर अहिलेको राजनैतिक धरातल त्यति बेलाको जस्तो छैन। मधेसमा ऐतिहासिक रूपमा बलियो पार्टी काङ्ग्रेस नै हो। संघीयता अघि र पछिका निर्वाचनहरूमा काङ्ग्रेसको गहिरो सांगठनिक जरा मधेसमा फैलिएको थियो। तर मधेसी जनअधिकार फोरम उदयसँगै काङ्ग्रेसलाई ठूलो क्षति पुग्यो। महन्त ठाकुर, शरद सिंह भण्डारी, जेपी गुप्ता जस्ता सर्वकालीन विजेता नेताहरू काङ्ग्रेसबाट अलग हुँदा पार्टी कमजोर बन्यो। यसको प्रत्यक्ष फाइदा एमाले लियो। काङ्ग्रेस कमजोर भएपछि एमाले मधेसमा निरन्तर गठबन्धनको राजनीति अपनायो। क्षेत्रीय शक्तिसँग तालमेल गरेर एमाले आफूलाई बलियो बनाउँदै लग्यो। 2079को निर्वाचनमा पनि एमाले उपेन्द्र यादवसँग गठबन्धन गर्यो। काङ्ग्रेस भने एक्लियो। कतिपय क्षेत्रमा महन्त ठाकुर जस्ता नेताहरूलाई जित्न सहज हुने गरी काङ्ग्रेसले ठाउँ छोड्यो। माओवादीसँग पनि तालमेल गर्दा काङ्ग्रेस आफै कमजोर बन्यो। एमाले राष्ट्रिय सभामा उपेन्द्र यादव निकट उम्मेद्वारलाई जितायो। त्यसको बदलामा प्रदेश र प्रतिनिधि सभामा एमाले र उपेन्द्र दुवैले फाइदा उठाए। एमालेको रणनीति मधेसमा सधैँ टार्गेटेड देखिन्छ। सबैभन्दा पहिले प्रभाव पार्न सक्ने क्षेत्र पहिचान गर्ने र त्यही अनुसार गठबन्धन बनाउने उसको शैली छ। 2079 पछि ठूलो दल बनेको एमाले प्रदेश सभाको राजनीति पनि नियन्त्रणमा लिन खोज्यो। सभामुखदेखि गभर्नरसम्म आफ्नो पकड बनायो, तर आन्तरिक कारणले त्यो शक्ति टिक्न सकेन। अघिल्लो स्थानीय निर्वाचनमा भने एमाले तेस्रो स्थानमा सीमित रह्यो। उपेन्द्र यादवसँगको तालमेलले मधेसी दलहरूलाई नै कमजोर बनाएको विश्लेषण हुन्छ। तर यो रणनीति यसपटक मधेसी दलहरूले नजिकबाट बुझेका छन्। अघिल्लो पटक विभाजित भएर कमजोर बनेका मधेसी दलहरू अहिले एकीकरण र मोर्चाबन्दीतर्फ उन्मुख छन्। यस्तो अवस्थामा काङ्ग्रेस र एमाले दुवै एक्ला एक्लै लड्दा परिणाम फरक आउन सक्ने आकलन छ। माओवादी र माधव नेपाल नेतृत्वको दलको मधेसमा खास प्रभाव देखिँदैन। पछिल्लो निर्वाचनमा सहरी मतदातालाई प्रभाव पारेको रासोपा पनि मधेसमा अपेक्षित रूपमा बलियो देखिएको छैन। काठमाडौँ जस्तो प्रभाव वीरगञ्ज र जनकपुरमा छैन, तर समानुपातिकतर्फ भने उसले केही मत तान्न सक्छ। काङ्ग्रेसका लागि मुख्य चुनौती आन्तरिक एकता हो। यदि काङ्ग्रेसले आफ्नो संगठन मजबुत बनायो र गुटबन्दी नियन्त्रण गर्न सक्यो भने मधेसमा परिणाम उल्टिन सक्छ। पर्सा जस्ता जिल्लामा काङ्ग्रेस एकजुट भए चारै क्षेत्रमा सबैभन्दा बलियो पार्टी बन्न सक्ने दावी गरिन्छ। काङ्ग्रेस बलियो हुँदा जसपाका प्रभावशाली नेताहरूलाई समेत जित्न कठिन हुने आकलन छ। समग्रमा हेर्दा एमाले रणनीतिमा अगाडि देखिए पनि भोटको वास्तविक आधार अझै काङ्ग्रेस र क्षेत्रीय शक्तिकै हातमा छ। मधेसको राजनैतिक गठबन्धन एकता र संगठनको खेल हो, जसले यी तीनवटै पक्ष सन्तुलनमा राख्न सक्छ उसैले अन्ततः बाजी मार्नेछ।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी र मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहबीच 4 बुँदे सहमति भएको छ। बिहिबार नेकपा महासचिव विप्लव र मिराजले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। 4 बुँदे सहमतिमा सर्वपक्षीय सहमति र अन्तरिम सरकार गठनका लागि सङ्घर्ष गर्ने, जेनजी विद्रोहको मागहरू पूरा गर्न सङ्घर्ष गर्ने, आन्दोलन र जनताको चाहना बमोजिम संविधानको संशोधन, स्थिर सरकार, भ्रष्टाचार विरुद्ध विशेष न्यायिक निकाय गठन, राज्यको अग्रगामी पुनर्संरचनाका लागि सङ्घर्ष गर्ने उल्लेख छ, जसले निर्वाचन बिथोल्न विप्लव र मिराज एक भएको संकेत गरेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
फागुनमा चुनाव हुन नदिने संकेत गर्दै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी र जेनजी अभियन्ता मिराज ढुङ्गानाको समूहबीच 4 बुँदे सहमति भएको छ। माइतीघरमा यी दुई पक्षबीच बिहिबार सहमति भएको हो। विप्लव र मिराजले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। उनीहरूको सहमतिमा अन्तरिम सरकार गठनका लागि सङ्घर्ष गर्ने, राज्यको अग्रगामी पुनर्संरचना गर्ने, सर्वपक्षीय सहमतिका लागि पहल गर्ने, भ्रष्टाचार विरुद्ध विशेष न्यायिक निकाय गठन गर्ने, जेनजी विद्रोहका माग पूरा गर्न सङ्घर्ष गर्ने लगायतका माग समेटिएको छ। ढुङ्गाना नेतृत्वको समूह केही दिनदेखि माइतीघर मण्डलामा धरनामा थिए। यहीबीच मिराज चुनावभन्दा पहिले सर्वपक्षीय अन्तरिम सरकार गठन माग गर्दै त्यसका लागि सङ्घर्ष गर्ने एजेन्डामा विप्लवसँग मिल्न पुगेका हुन्। मिराज त्यसै पनि जेनजी विद्रोहको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारको विरोध गर्दै आएका छन्। उनले प्रधानमन्त्रीका रूपमा कार्कीलाई रुचाएका छैनन्। उनी घरि प्रधानमन्त्रीबाट कार्कीको राजीनामा माग्छन् त घरि गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग्दै सडक तताउँछन्। जेनजीको माग चुनाव होइन सुशासन हो भन्ने नारा घन्काउँदा उनी बारम्बार सडकबाटै पक्राउ पर्दै फेरि छुट्दै आएका छन्। उनको यो विरोध शैली केवल नयाँ सरकार केन्द्रित मात्रै बनेको छ। उनी ठूला दल सामु मौन हुने गरेका छन्। यता विप्लवले पनि सर्वपक्षीय सरकार बनाउन सुरुदेखि नै माग गर्दै आएका थिए। यस्तोमा दुवैले नरुचाएकी पात्र कार्कीको सत्ता ढाल्दै सर्वपक्षीय सरकार बन्नुपर्ने भन्दै त्यो माग पूरा गर्न उनीहरूले हात मिलाएका छन्। बिहिबार विप्लव र मिराजले गरेका 4 बुँदे सहमतिमा सर्वपक्षीय सहमति र अन्तरिम सरकार गठनका लागि सङ्घर्ष गर्ने, आन्दोलन र जनताको चाहना बमोजिम संविधानको संशोधन र स्थिर सरकार गठन गर्ने, जेनजी विद्रोहका मागहरू पूरा गर्न सङ्घर्ष गर्ने र भ्रष्टाचार विरुद्ध विशेष न्यायिक निकाय गठन, राज्यको अग्रगामी पुनर्संरचनाका लागि सङ्घर्ष गर्ने लेखिएको छ। माओवादी जनयुद्धपछि राजनीतिमा छिरेका करिब 60 वर्षीय विप्लवले 2052 सालमा भूमिगत हुँदा उपनाम विप्लव राखेका थिए र त्यही नामले अहिलेसम्म उनको पहिचान बनेको छ। शान्ति प्रक्रियामा आएपछि बिस्तारै प्रचण्डसँग टाढिएका विप्लव 2069 सालमा माओवादीबाट अलगिएर सुरुमा मोहन वैद्यको नेतृत्व स्वीकार गर्न पुगे भने पछि 2071मा आफै महासचिव बनेर नेपाल कम्युनिस्ट पार्टी माओवादी गठन गरे। 2073मा उनले पार्टीको नाम फेरेर नेकपा राखे। त्यस यताका 9 वर्ष विप्लव गायब सरी थिए, तर अहिले भने उनी निर्वाचन आयोगमा दल दर्ता गरेर चुनावमा होमिएका छन्। यता जेनजी आन्दोलनसँगै नेपाली राजनीतिक क्षेत्रमा एकाएक चर्चित बनेका युवा अभियन्ता मिराज ढुङ्गाना गरिखान नदेऊ अभियानका संयोजक हुन्। उनी जेनजी आन्दोलनका अगुवा पनि हुन्। 24 वर्षीय मिराज व्यवसायी पनि हुन्, तर उनको चर्चा जेनजी आन्दोलनपछि मात्रै चुलिएको थियो। मिराज आन्दोलनको सुरुवाती चरणमा निकै सक्रिय थिए। टिकटक जस्ता प्लेटफर्मबाट उनले युवाहरूलाई जागृत गराएका थिए, तर आन्दोलन चर्किएपछि ज्यानको धम्की आएको भन्दै उनी केही समय लुके, जसलाई केहीले भगौडाको आरोप लगाए। पछि सार्वजनिक भएका उनी प्रत्यक्ष निर्वाचित कार्यकारी, विशेष मताधिकार र सुशासनका मागसहित निरन्तर सक्रिय छन्। पछिल्लो समय अन्तरिम सरकारको आलोचना गर्दै सडक उत्रिँदा उनी चर्चित बनेका छन्। अर्थात् जेनजी आन्दोलनपछि कार्की नेतृत्वमा अन्तरिम सरकार गठनपछि मिराजको सक्रियता बढेको छ। सरकारले कुनै पक्षसँग वार्ता गर्न खोज्दा उनको समूह ध्यान भङ्ग गर्ने गरी आन्दोलन घोषणा गर्दै आएको छ। उनको यो शैलीले धेरैलाई चकित बनाएको छ। मिराजको चर्चा यति मात्रमा सीमित छैन। उनी प्रशासनको अनुमति बिना निषेधित क्षेत्रमा पनि प्रदर्शन गर्न पुग्ने गरेका छन्। यही कारण जेनजी समूहबीच उनी विवादित छन्। तथापि अहिले भने उनी विप्लवसँग मिलेर कार्की नेतृत्वको सरकार विरुद्ध सङ्घर्ष गर्ने तयारीमा जुटेका छन्। विप्लवले पनि सर्वपक्षीय सरकार बन्नुपर्छ भन्दै भदौ यता नयाँ सरकारलाई चुनौती दिँदै आएका थिए। यस्तोमा विप्लव र मिराजले सर्वपक्षीय सरकार माग गर्दै सङ्घर्ष गर्न हात मिलाएका छन्, जसले चुनावी माहौल भाँड्न सक्ने अनि चुनाव हुन नदिने संकेत गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पदबाट राजीनामा दिएर राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने तयारी गरेसँगै चुनावी मैदान तातिन थालेको छ। रासोपाले भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गर्न थालेका बालेनले मधेसबाट अभियान सुरु गर्दै आफूलाई मधेस पुत्रका रूपमा स्थापित गर्ने प्रयास गरिरहेका छन्। यो कदम प्रतीकात्मक मात्र होइन, गहिरो राजनीतिक रणनीतिसँग जोडिएको देखिन्छ। एक रिपोर्ट।
काठमाडौँ महानगरको मेयरका रूपमा चर्चित बनेका बालेन शाह अब स्थानीय तहको भूमिकाबाट बाहिरिएर राष्ट्रिय राजनैतिक यात्रामा निस्किँदैछन्। रासोपामा औपचारिक प्रवेशसँगै उनले पदबाट राजीनामा दिएर चुनावी अभियानमा होमिने तयारी गरेका छन्। आउँदो 5 माघबाट सुरु हुने उनको अभियान मध्य प्रदेशको राजधानी जनकपुर धामबाट प्रारम्भ हुँदैछ। अभियानको सुरुवात स्थल नै राजनैतिक सन्देश बोकेको छ। रासोपाले बालेनलाई केवल उम्मेद्वारका रूपमा होइन, भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्ने साहसिक रणनीति लिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रभाव क्षेत्र मानिने झापा 5बाट बालेनलाई उम्मेद्वार बनाउने तयारीले यो रणनीतिलाई अझ स्पष्ट बनाएको छ। औपचारिक घोषणा नभए पनि झापा 5 रोजिनु संयोग होइन, यो पुराना शक्ति केन्द्रसँग सिधा टक्कर लिने संकेत हो। जनकपुर धाममा हुने कार्यक्रममा बालेन र रासोपा सभापति रवि लामिछाने पहिलो पटक सँगै मञ्च साझा गर्दैछन्। उपसभापति डाक्टर स्वर्णिम वाग्लेले देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट हुने घोषणा गरिसकेका छन्। यसले रासोपाले मधेसलाई केवल भोट बैंक होइन, राजनैतिक केन्द्रका रूपमा लिन खोजेको सन्देश दिन्छ। जनकपुरपछि बालेन झापा 5 पुग्नेछन् भने रवि लामिछाने चितवन जाने कार्यक्रम छ। माघ 6 गते मनोनयन दर्तापछि दुवै नेताहरू देश दौडामा निस्कनेछन्। यसले रासोपाले चुनावलाई व्यक्ति केन्द्रित अभियानमा रूपान्तरण गर्न खोजेको देखिन्छ, जहाँ बालेन मुख्य आकर्षण बन्नेछन्। मधेसमा बालेनलाई मधेस पुत्रका रूपमा ब्रान्डिङ गर्ने प्रयास रणनीतिक रूपमा निकै महत्त्वपूर्ण छ। काठमाडौँमा हुर्किएर सहरी मतदातामा लोकप्रिय बनेका बालेनको पुर्ख्यौली थलो महोत्तरी हो। महोत्तरी 3 अन्तर्गत एक डाँडा गाउँपालिकामा उनको पुर्ख्यौली घर आज पनि छ। जन्म काठमाडौँको नरदेवीमा भए पनि वंशगत पहिचानलाई आधार बनाएर रासोपाले भावनात्मक अपील गर्न खोजेको छन्। मधेसका विभिन्न स्थानमा टाँगिएका अब की बार बालेन सरकार लेखिएका पोस्टरहरूले यो रणनीति सतहमा प्रष्ट देखिन्छ। मधेस लामो समयदेखि पहिचान, प्रतिनिधित्व र समावेशी नेतृत्वको मुद्दामा संवेदनशील क्षेत्र हो। सम्भावित पहिलो मधेसी प्रधानमन्त्रीको बिम्ब निर्माण गर्न सकिए मधेसी जनतामा ठूलो प्रभाव पर्न सक्ने आकलन गरिएको छ। तर यो रणनीति अवसरसँगै चुनौती पनि बोकेको छ। मधेसको राजनीति केवल भावनाले मात्र चल्दैन, यहाँ स्थानीय दल, पुराना नेताहरू र पहिचानका मुद्दा गहिरो रूपमा गाँसिएको छन्। बाहिरबाट आएको नेताको रूपमा बालेनले मधेसी मतदाताको विश्वास जित्न व्यवहारिक एजेन्डा र निरन्तर संवाद आवश्यक हुन्छ। केवल ब्रान्डिङले मात्र दीर्घकालीन समर्थन सुनिश्चित हुँदैन। अर्कोतिर काठमाडौँ महानगरको अधुरो कार्यकाल छोडेर राष्ट्रिय राजनीतिमा होमिनु बालेनका लागि जोखिमपूर्ण निर्णय पनि हो। समर्थकहरूले यसलाई साहसिक कदम मानिरहेका छन् भने आलोचकहरूले अधुरो जिम्मेवारीको प्रश्न उठाइरहेका छन्। यही प्रश्नको उत्तर बालेनले चुनावी अभियानमै दिनुपर्नेछ। समग्रमा जनकपुरबाट चुनावी अभियान सुरु गर्नु र मधेस पुत्रको रूपमा बालेनलाई प्रस्तुत गर्नु रासोपाको ठूलो राजनैतिक दाउ हो। यदि यो दाउ सफल भयो भने मधेसको राजनैतिक समीकरण मात्र होइन, राष्ट्रिय राजनीतिमा नयाँ अध्याय सुरु हुन सक्छ। असफल भयो भने बालेनको लोकप्रियता सहरी सीमाभित्र सीमित भएको प्रमाणित हुने जोखिम पनि उत्तिकै छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका सबै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत एवं निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। शुक्रबार देशभरका जिल्ला सदरमुकाममा मुख्य निर्वाचन अधिकृतको कार्यालय र सदरमुकाम बाहिरका निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। यसै क्रममा काठमाडौँमा सबै निर्वाचन क्षेत्रमा पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। काठमाडौँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा कार्यालय स्थापना गर्ने क्रममा काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले प्रत्येक नागरिकले स्वतन्त्रतापूर्वक आफ्नो मतदानको अधिकारको व्यवस्थालाई प्रत्याभूत गराउन सबै प्रकारको सुरक्षाका रणनीति अङ्गीकार गर्ने बताउनुभयो। निर्वाचनलाई सफल बनाउन दलहरूको समेत सहयोग लिएर अघि बढ्ने उहाँले बताउनुभयो।
प्रत्येक नागरिकले स्वतन्त्रतापूर्वक आफ्नो फन्डामेन्टल राइट्सलाई प्रयोग गर्न पाउने अधिकारको सुनिश्चितता गर्ने जुन राष्ट्रिय प्रतिबद्धता छ नेपाल सरकारको, त्यसलाई हामीले कामयाबी राख्नका लागि सबै प्रकारका सुरक्षाका रणनीतिहरू अङ्गीकार गर्नेछौँ। त्यसको लागि हाम्रो टिम असाध्यै सशक्त ढङ्गले लागिरहेको छ र लागिरहनेछ। यो फागुन 21 को निर्वाचन सम्पन्न गर्नलाई हामी आजैबाट यो माघ 2 गतेबाट निर्वाचन आयोगका अनुसार पनि हामी सबै निर्वाचन आयोगका कर्मचारीहरू भइसकेका छौँ। निष्पक्ष ढङ्गले सम्पन्न गर्नको लागि चाहिँ।
जिल्ला सदरमुकाममा 77वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र त्यस बाहिरका 88 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयको नेतृत्व जिल्ला अदालतका मुख्य न्यायाधीशले गर्ने गरी व्यवस्था गरिएको छ भने 77 जना मुख्य जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत र न्याय सेवाका 88 जना द्वितीय श्रेणीका अधिकृतलाई निर्वाचन अधिकृतको जिम्मेवारी तोकिएको छ। सिन्धुलीको घ्याङले गाउँपालिका स्थित नेपाल एसबीआई बैंक शाखाबाट 3 करोड भन्दा बढी रकम लुटपाट गरी घर धनीकै योजनामा भएको प्रहरीले पुष्टि गरेको छ। शुक्रबार पत्रकार भेटघाट गर्दै जिल्ला प्रहरी कार्यालय सिन्धुलीले घरधनी 44 वर्षीय छविलाल स्याङतानको योजनामा भएको पुष्टि गरेको हो। प्रहरीले घरधनी स्याङतान र घ्याङलेक 2 का स्थानीय 47 वर्षीय चतुरमान बज्यूको समेत योजना र संलग्नतामा भएको जनाएको छ। लुटपाटमा संलग्न चितवनको भरतपुर महानगरपालिका 2 का 24 वर्षीय शशाङ्क श्रेष्ठ, नुवाकोटको पञ्चकन्या गाउँपालिका 5 का 23 वर्षीय मिलन गिरी, सोही ठाउँको 19 वर्षका विवेक मगर र 16 वर्षभन्दा कम उमेरका एकजना व्यक्ति रहेको सिन्धुलीका प्रहरी उपरीक्षक लालध्वज सुवेदीले बताउनुभयो। यस्तै लुटेर टोली लिएर आउने BAD 0398 नम्बरको टाटा सुमोका चालक काभ्रेको बनेपा 10 का भगवत सिंह थापा सहित 7 जनालाई चोरी तथा डाका सम्बन्धी कसुरमा 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक सुवेदीको भनाइ छ।
हामीले बरामद गरेको पैसा 2 करोड 68,50,172 रुपियाँ हो। 1 करोड 7 लाख रुपियाँ पैसा हराएको भन्ने ब्याङ्कको विषयवस्तु छ। यो सन्दर्भमा थप पक्राउ परेपछि ती चिजहरूलाई फेरि पुनः हामीले अनुसन्धान गर्ने भन्ने हिसाबमा त्यो स्थितिमा छ।
बैंकले 3 करोड 7 लाख रकम लुटिएको भनेकोमा 2 करोड 26 लाख 55 हजार 175 रुपैयाँ पैसा भने बरामद भएको सिन्धुली प्रहरीले जनाएको छ। नेसनल बाथरोग सेन्टर र बद्री तीर्थ आर्थराइटिस समाजको संयुक्त पहलमा बाथरोग सम्बन्धी जनचेतना फैलाउने अभियान सुरु भएको छ। स्वस्थ जीवनका लागि सुमधुर सङ्गीत भन्ने नाराका साथ राजधानीका विभिन्न टोल टोलमा साङ्गीतिक कार्यक्रम, फोटो प्रदर्शनी र निशुल्क बाथरोग परीक्षण आयोजना गरिएको छ। कार्यक्रमको उद्घाटन काठमाडौँ महानगरपालिका 8 का वडा अध्यक्ष आशामान सङ्गतले गर्नुभएको थियो। उहाँले स्थानीय तहबाट स्वास्थ्य क्षेत्रमा सक्दो सहयोग गर्दै जनचेतना फैलाउने अभियानलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सेन्टरका प्रबन्ध निर्देशक रोशन कक्षपतिले अभियान मार्फत बाथरोग रोकथाम र सचेतना फैलाउने कार्यक्रम निरन्तर सञ्चालन हुने जानकारी दिनुभयो।
सिम्टमहरू ठिक भएर दुखाइहरू ठिक भइसकेपछि अब औषधि छोड्ने, यस्तो प्रकारको चाहिँ रोग कन्ट्रोल भयो भनेर अज्ञानतामा औषधिहरू छोड्ने र फेरि बल्झाएर पुरानै अवस्थामा पुग्ने यी यावत समस्याहरू छन्। तसर्थ हामीले अब यी दिनहरूमा यो बाथरोग सम्बन्धी सही जानकारी र अझै पनि आम जनमानसमा हुनुपर्छ भनेर हामीले यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। आज हामीसँग हाम्रो प्रमुख अतिथिज्यू वडा नम्बर 8 का हाम्रा युवा अध्यक्षज्यू आसमान सङ्गतज्यू पनि हामीसँग हुनुहुन्छ। हामीसँग उहाँसँग सहकार्य गरेर पनि हामीले विभिन्न कार्यक्रमहरू काठमाडौँ महानगर अन्तर्गतका वडाहरूमा हामीले गरिरहेका छौँ। आशा छ आउने दिनहरूमा अझ हामीले यहाँहरूको सहयोग पाउनेछौँ भन्ने हामी आशा गर्दै।
त्यस्तै नेपाल ज्येष्ठ प्राध्यापक समाजले विशिष्ट योगदान दिने प्राध्यापकहरूलाई सम्मान गरेको छ। गणित विज्ञानमा नेपाली महिला प्राध्यापक धनकुमारी थापा र जयश्री मल्ल अमात्यलाई Tirthananda Vaidya memorial lifetime achievement award प्रदान गरिएको छ। सहभागीहरूले यस पहललाई सराहनीय ठहर गर्दै जनस्वास्थ्य क्षेत्रमा योगदान पुर्याउने अभियानको समर्थन गरेका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दक्षिण कोरियाका पूर्व राष्ट्रपति योन सुक योलमाथि मार्शल ल लागू गर्ने निर्णयसँग सम्बन्धित अभियोगमा दोषी ठहर, 5 वर्षको जेल सजाय। र दक्षिण एसियाली फुटबल महासंघ फुटसल च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, श्रीलङ्का 2-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाको एक अदालतले शुक्रबार पूर्व राष्ट्रपति योन सुक योललाई मार्शल ल लागू गर्ने निर्णयसँग सम्बन्धित केही अभियोगमा दोषी ठहर गर्दै 5 वर्षको जेल सजाय सुनाएको छ। सन् 2024 को अन्त्यतिर उनले जारी गरेको आदेश तथा त्यससँग जोडिएका अन्य आरोपहरूमा दायर 8वटा आपराधिक मुद्दामध्ये यो युन विरुद्धको पहिलो अदालत फैसला हो। ती मुद्दाहरूमा उनको कदमले देशको संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रक्रियामा गम्भीर असर पारेको अभियोजन पक्षको दावी रहेको छ। युनमाथि लागेको सबैभन्दा गम्भीर अभियोगमा उनले आफ्नो मार्शल ल कार्यान्वयनका सन्दर्भमा नेतृत्व गरेको आरोप समावेश छ, जसमा कानून अनुसार मृत्युदण्डसम्मको सजाय हुन सक्ने प्रावधान रहेको छ। यद्यपि उक्त गम्भीर अभियोगमा अन्तिम फैसला आउन बाँकी नै छ। यस मुद्दासँग सम्बन्धित रूपमा सियोल केन्द्रीय जिल्ला अदालतले शुक्रबार उनलाई हिरासतमा राख्ने अधिकारीहरूको आदेश अवहेलना गरेको लगायतका अन्य अभियोगमा दोषी ठहर गर्दै सजाय सुनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालले दक्षिण एसियाली फुटबल महासंघ साफ फुटसल च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। शुक्रबार नेपालले साफ फुटसल च्याम्पियनसिपको पहिलो खेलमा श्रीलङ्का विरुद्ध 2-1 को जित निकालेको हो। जितसँगै नेपालले प्रतियोगितामा पहिलो दिन अङ्क जोडेको छ। श्रीलङ्काले भने पहिलो हार बेहोरेको छ। श्रीलङ्काले यसअघि भुटानसँग 3-3 को बराबरी खेलेको थियो। थाइल्यान्डको नोन्थाबुरी रङ्गशालामा नेपाललाई जित दिलाउन दुवै गोल सरोज तामाङले गरे। श्रीलङ्काका मोहम्मद कुर्सेट मोहम्मद शाहजानले एक गोल गरे पनि टोलीको हार टार्न सकेनन्। मोहम्मद शाहजानले श्रीलङ्कालाई पहिलो हाफमा अग्रता दिलाएका थिए, तर यो अग्रता श्रीलङ्काले लामो समयसम्म जोगाउन सकेन। पहिलो हाफमै सरोजले टोलीका निम्ति बराबरी गोल फर्काए। दोस्रो हाफमा उनले अर्को गोल गर्दै टोलीको जित सुनिश्चित गरेका हुन्। नेपालले 8 वर्षपछि फुटसल प्रतियोगितामा जित दर्ता गरेको हो। नेपालले यसअघि सन् 2018मा पाकिस्तानलाई 2-1ले हराएको थियो। नेपालले पछिल्लो पटक 2024मा एएफसी एसियन कप छनौटको खेल खेलेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। विधान विपरीत निर्वाचन आयोगले निर्णय गरे आन्दोलन गर्ने कांग्रेसका कार्यवाहक सभापति खड्काको चेतावनी, विशेष महाधिवेशनको कुनै वैधानिक हैसियत नरहेको भनाई। कांग्रेसको विभाजनका कारण निर्वाचनलाई कुनै असर नपर्ने नेकपा संयोजक दाहालको भनाई। निर्वाचन बाहेकका अन्य विकल्पमा सोच्न थालिए दुर्घटना निम्त्याउने धारणा। आसन्न निर्वाचनका लागि देशभरका सबै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना, निर्वाचन सफल बनाउन सबै प्रकारको सुरक्षाका रणनीति अङ्गीकार गर्ने उल्लेख। दक्षिण कोरियाका पूर्व राष्ट्रपति योन सुक योलमाथि मार्शल ल लागू गर्ने निर्णयसँग सम्बन्धित अभियोगमा दोषी ठहर, 5 वर्षको जेल सजाय। र दक्षिण एसियाली फुटबल महासंघ फुटसल च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, श्रीलङ्का 2-1 गोल अन्तरले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।